हरि बोले श्रीमन्नारायण भगवान को जय। हरि एकादशी तुलसा सालगराम पुरुषोत्तम भगवान लैजाऊ गोलोक धाम। एकादशी तुलसा सालगराम पुरुषोत्तम भगवान लैजाऊ तिम्रै धाम। एकादशी तुलसी सालगराम मुक्तिनाथ भगवान लैजाऊ वैकुण्ठ धाम। एकादशी तुलसी सालगराम पुरुषोत्तम भगवान लैजाऊ वैकुण्ठ धाम। बोलिए श्री परमा एकादशी को जय, लक्ष्मी नारायण भगवान को जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज अधिक मासको कृष्ण पक्षको एकादशी परमा एकादशीको पावन दिन रहेको छ। आजका दिनमा यो हामीलाई लगभग 3 वर्षमा एक पटक प्राप्त हुने यो अधिक मासको दोस्रो एकादशी रहेको छ। आजका दिनमा हामीले भगवानको सेवा पूजा आराधना व्रत उपासना गर्दै यो दिव्य कथालाई श्रवण गर्नाले हामीदेखि भगवान श्रीहरि नारायण अतिशय प्रसन्न हुनुहुन्छ। र आजका दिनमा व्रत सेवा पूजा आराधना कथा श्रवण गर्नाले हाम्रो जन्म जन्मान्तरका दुःख पापहरू नाश हुनेछन् र हाम्रो जीवनमा परमात्मा लक्ष्मी नारायणका कृपाले धन धान्य ऐश्वर्य अभिवृद्धि हुन्छ भनेर महिमा गाइएको छ। हाम्रो जीवनमा बाचुन्जेली सुख शान्ति समृद्धि भगवानका कृपाले प्राप्ति हुन्छ र यो शरीर छुटे पछाडि शाश्वत वैकुण्ठ र गोलोक हामीलाई प्राप्त हुन्छ भनेर त्यस्तो धेरै महिमाले युक्त भएको हेर्नुहोस् त, यो विक्रम सम्वत 2083 सालमा हामीलाई यो शरीरलाई प्राप्त भयो। यो क्षणभङ्गुर शरीरले अर्को प्राप्त गर्छ कि गर्दैन कसले जानेको छ र। त्यस कारणले गर्दा हे परमात्मा, हामीलाई सयौं वर्षसम्म यस्ता एकादशीहरू सुन्न पाइयोस् भनेर परिवारको दीर्घायुको कामना गर्दै परमात्मासँग हामी कल्याणको कामना गर्दै आजको दिनमा सुन्नाले अरू केही नसके पनि कथा मात्र पनि सुन्नाले हाम्रा जीवनका दुःख दरिद्रता आपत्ति विपत्ति समस्त श्रीहरि, जसको नामै हरि छ, जसले हाम्रा दुःख कष्टलाई हरण गरिदिनुहुन्छ, यस्ता हरिले हामीलाई हरण गरिदिनुहुनेछ। आउनुहोस्, यो दिव्य परमा एकादशीको दिव्य महात्म्य कथा, जो दुर्लभ एकादशी रहेको छ, त्यसको दिव्य महात्म्य कथा प्रेमपूर्वक हामी प्रार्थना गरौँ। तत्पश्चात दिव्य कथामा प्रवेश गर्नेछौँ र पुरुषोत्तम महात्म्य पनि हामी हजुरहरूलाई प्रस्तुत गरेका छौँ। हेरेर सुनेर आजको दिनमा अगाडि बढ्नुहोला। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ हे विष्णु करुणानिधे हर घडी लक्ष्मी सगै मालिन्या, हे विश्वम्भर हे हरि नरहरि हे भक्तिले देखिन्या, हे राधा पति रुक्मिणी पति प्रभो हे जानकी का पति, हाम्रा दुःख सबै बढारिदिनुहोस्, बक्सिस मिलो सुख जति। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री गणेशाय नमः। श्री मंगलमूर्तये नमः। लक्ष्मीनारायणाभ्यां नमः। ॐ श्री एकादशी देव्यै नमः। ॐ श्री परमात्मने नमः। श्री कृष्ण चरणकमलेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। श्री गुरु चरणकमलेभ्यो नमो नमः। अथाधिकमास कृष्ण एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिर उवाच, बलिं रुचस्य मासस्य कृष्ण का कथते विभो, किं नामको विधिस्तस्या कथयस्व जगतपते। यो श्री एकादशी महात्म्य कथा हामीले जान्नुपर्ने। वर्षमा 24वटा एकादशी, महिनामा 2टा एकादशी पर्ने गर्दछन् भने लगभग 2.5-3 वर्षमा प्राप्त हुने, जसलाई हामीले मलमास, अधिक मास र विशेष रूपमा भन्नुपर्ने पुरुषोत्तम मास नामले जानिने यो महिनामा गरेर दुईटा प्राप्त हुँदा एकादशी जम्मा जम्मी 26वटा हुने गर्दछन्। त्यसमध्ये मैले अगाडि पनि भने दुर्लभ रूपमा र 3-3 वर्षमा प्राप्त हुने भएको कारणले गर्दा यसको महिमा कथा अत्यन्त रोचक र जीवहरूको समस्त दुःखलाई हरण गर्नेवाला छ। यही कुरालाई उनै अकारण दयालु प्रभु परमात्मा भगवान श्रीकृष्णले बारम्बार एकादशी महात्म्यको रूपमा श्रवण गराउँदै आइराख्दा युधिष्ठिर महाराजले भगवानसँग प्रश्न गर्नुहुन्छ, हे प्रभु, यस मलमासको कृष्ण पक्षकी एकादशीलाई के भन्दछन्? हे जगतपति, उनको नाम र विधि के छ? यो सबै हजुर मलाई वर्णन गर्नुहोस् भन्दा भगवान श्रीकृष्ण भन्नुहुन्छ, श्रीकृष्ण उवाच, परमेति समख्यात पवित्रः पापहारिका भुक्ति मुक्ति प्रदान नृणं भोगदा च युधिष्ठिरः। हे युधिष्ठिर, मनुष्यहरूलाई भुक्ति प्रदान गर्ने अर्थात् बाँचुन्जेलै सुख शान्ति समृद्धि भोग ऐश्वर्य प्रदान गर्ने र शरीर छुटे पश्चात मोक्ष प्रदान गर्नेवाला, मोक्ष भोग र आनन्द दिने, पवित्र र पाप नाश गर्ने यी एकादशीको नाम परमा हो, परमेति समाख्याता। र यसको विधि विधान मैले पूर्व समयमा जो तिमीलाई पद्मा एकादशीमा बताएको थियो त्यही नै हो बाबु। पूर्वोक्त विधिना कार्य शुक्लया सदृशेन वै पूजयेत परया भक्त्या नाम्नं देव नरोत्तमम्। यो सबैमा पुरुषोत्तम नाम पुकार गरेर, नरोत्तम नाम पुकार गरेर भगवानको पूजा गर्नुपर्दछ पूर्व समयका विधि अनुसार। अब यस विषयमा तिमीलाई यसको फल के छ, महिमा के छ, सारा विधि विधानले जानिने सक्ने एउटा दिव्य कथा छ, त्यो कथा सुनाउँछु राजन, ध्यान दिएर सुन। अत्र ते कथयिष्यामि कथमेतां मनोहरां काम्पिल्ये नगरे जातां मुनि नाम ग्रतः श्रुतां। ए के छ त भन्दा तिमीलाई म एउटा दिव्य कथा काम्पिल्य नगरको कथा बताउँछु, लौ सुन्नुहोस्। त्यस नगरमा के थियो भन्दा एकजना सुमेधा नाम गरेका अत्यन्त धार्मिक ब्राह्मण हुनुहुन्थ्यो। उहाँकी पत्नी पवित्र नामले व्याख्या गरिएकी नाम प्रचार भएकी हुनुहुन्थ्यो। आसीत् द्विजवरः कश्चित् सुमेधा नाम धार्मिकः तस्य पत्नी पवित्राख्या पतिव्रत परायणः, अत्यन्त पतिव्रता हुनुहुन्थ्यो। र कर्मणा केनचित् विप्रो धनधान्य विवर्जितः, तर कर्मका वशमा परेका कारणले गर्दा तिनीहरूलाई धन सम्पत्ति प्राप्त भएको थिएन, अलिकति गरिब थिए राजन। न क्वापि लभते भिक्षां यचन्नपि नरान् बहुन्। उनीहरू जब भिक्षा माग्नका लागि जान्थे कुनै कुनै बेला त भिक्षै पाउँथेनन्, खानै पाउँदैनथे। न भोज्यम लभते ताङदिङ न वस्त्रम नैव मण्डनम, न त कपडा लाउन गतिलो थियो न त खान गतिलो थियो। र स्वरूप र यौवन सम्पन्न उनकी स्त्री आफ्ना पतिको सेवा गर्ने गर्दथिन्। ती विशाल नेत्र जब कहिले अतिथि सत्कार गर्दैथिन् त स्वयं क्षुभित रहने गर्दथिन्, किन्तु गृहमा क्षुभित रहँदा पनि उनका मुखमा कहिले पनि कुनै प्रकारको मलिनता आउने गर्दैनथ्यो। खाना लाउन नपाए पनि उनले पतिलाई कहिले टोकस दिँदैनथिन्, घरमा एक अतिथिलाई घोचा सोला सुनाउँदैनथिन्, सधैँ हँसिलो मुहार बनाएर गृहलाई चलाइराखेकी थिइन् तिनले। न भर्तारं क्वचिच्चैव नास्त्यन्नमिति भासितिं विलोक्यं भ्रतां सुदतिं कर्षतिं स्वकलेवरम्। यस्ता प्रकारले ती सुन्दर पतिले आफ्ना पत्नीलाई आफ्नो शरीर कृषित गर्दै र गृहमा अन्न नरहँदा पनि पतिसँग केही नभनेको देखेर तथा पत्नीको प्रेम बन्धनलाई देखेर आफ्ना भाग्यको निन्दा गर्दै ती ब्राह्मण प्रियतासँग अर्थात् आफ्नी पत्नीसँग भन्न थाल्दा भए। यस्तो किसिमको दरिद्रता, यस्तो किसिमको दुःख। हेर्नुहोस् त, आजको विश्व धन कमाउन अगाडि बढिराखेको छ। किन भन्दाखेरि यो जीवनमा दरिद्रता भन्दा अर्को ठुलो दुःख केही छैन। धन हुने हो भने पराई व्यक्ति पनि आफ्नो हुने, धन हुने हो भने दाजुभाइ पनि आफ्ना हुने। यतिसम्म कि दुई छोरामा यदि लक्का जवान भएका छोरा छन्, एउटाले कमाउँछ एउटाले कमाउँदैन भने कतै न कतै रूपमा लोकले भन्ने गर्दछ, बाबुआमाको दृष्टि पनि अलिकति फरक हुने गर्छ अरे। तर त्यो हामीलाई लागेको वास्तवमा त्यस्तो त होइन, तर पनि समाजले त्यसरी धनको महत्त्वलाई त्यसरी बुझेको छ। त्यस कारणले गर्दा अजराम जिता प्राज्ञो विद्याम अर्थञ्च चिन्तयेत्, उमेर छँदा बल छँदा वैस छँदा धन कमाउन र विद्या कमाउन कहिले मर्दिन भनेर कमाउनु पर्दछ भनेको छ। भने धर्म यसरी गर्नुपर्छ अरे। अब अहिले भर्खरै म मर्दैछु, अब भर्खरै मर्दैछ भने कति धर्म गरिएला, म भोलि नै मर्दैछु भन्ने विचार गरेर अजरामजित प्राज्ञो विद्याम अर्थञ्च चिन्तयेत् भनेको छ भने मृत्युनाम धर्म आचरे हैन, एवं आदेशु केशेषु मृत्युनाम धर्म आचरे, भर्खरै कपालमा समातेर मृत्युले तानिराखेको छ भन्ने सोचेर धर्म गर्नुपर्दछ भनेर यसरी नीतिले पनि बताएको छ। त्यसै कारणले गर्दा आज यो दरिद्रता रूपी दुःखबाट यस्तो अवस्थालाई प्राप्त भएका ती सुमेधा ब्राह्मणले आफ्नी पत्नीसित भन्न थाले, हे कान्ते, म श्रेष्ठ मनुष्यहरूसँग माग्दछु, परन्तु मलाई धन मिल्दैन। तिमी बताऊ कि अब म के कार्य गरौँ? हे सुमुखी, म के गरौँ? कहाँ जाउँ म, तिमीले मलाई भन। हे श्रुतोस्ती, धन बिनाले गृह कार्य सिद्ध हुँदैन। किम करोमि कथयामि त्वं मे कथय शोभने, बिना धनेन शुश्रोणि गृह कार्यं न सिद्धति। देहाज्ञा परदेशाय गच्छामि धनलब्धये तस्मिन् देशे च यद्भाव्यं भाग्यं तत्रैव लभ्यते। ल हेर्नुस् है, अब म एकमात्र उपाय देख्दछु, यहाँ स्वदेशमा केही गर्न सकिएन, विदेश जान्छु। देहाज्ञम परदेशम परदेशाय गच्छामि भनेका छन्। अर्थात् म विदेश जान्छु, मलाई आज्ञा देऊ, म धनका प्राप्तिका लागि जान्छु र त्यहाँ गएर आफ्नो भाग्यमा जे जति छ त्यो मिल्नेछ, म त्यो प्राप्त गरेर आउँदछु। भाग्यमा छ भन्दैमा पाइँदैन, त्यसै कारणले गर्दा म अब उद्यम गर्दछु, परिश्रम गर्दछु र परिश्रम र प्रयासद्वारा सिद्धि मिल्ने गर्दछ। त्यस कारणले गर्दा उद्यमको अर्थात् परिश्रम गर्ने, प्रयास गर्नेको कुरा शास्त्रले पनि प्रशंसा गरेका छन्। उद्यमेन विना सिद्धिं कर्मणा अनुपलभ्यते तस्मात् बुधाः प्रशंसन्ति सर्वथैव सुमध्यमां सुभोद्यमं भनेको छ। पतिको यो वचन सुनेर ती सुनयना राम्रा नेत्र भएकी ती पवित्रा नाम गरेकी पत्नीले, ती ब्राह्मणकी पत्नीले आँखाभरि आँसु लिँदी भइन् र हात जोडेर बिन्ती गरी नम्रतापूर्वक भन्न थालिन्। हेर्नुहोस् त, आजको हाम्रो नेपाल, भारत लगायतका एसिया, दक्षिण एसियाका धेरै मुलुकहरू र विश्वका धेरै मुलुकहरू पनि यही अवस्थालाई, यही धनकै कारणले गर्दा परदेश हुनुपर्ने अत्यन्त दुःखद बाध्यतामा छन्। त्यही कुरालाई यहाँनिर आज हाम्रो मानव, हाम्रो नेपाली समाजको बाध्यतालाई बताए जस्तै यहाँनिर देखिन गएको छन्। अब ती पवित्राले के वचन भनिन् त सुन्नुहोस् है। तपाईँको आज्ञा पाएर म भन्दछु कि तपाईँ भन्दा सुविज्ञ अर्थात् अधिक विद्वान छैन। भलाइको इच्छा गर्ने मनुष्य आपत्ति पाद रहेर पनि सर्वदा भन्दछन् कि पृथ्वी मण्डलमा जहाँ कहीँ जे मिल्दछ त्यो पूर्वजन्ममा दिएको कुरा मिल्दछ, नदिएको स्वर्णको पर्वत जो मेरु छ त्यसमा पनि केही प्राप्त हुँदैन। जे पूर्व समयमा कमाएर आइएको छ त्यही नै यो जन्ममा प्राप्ति हुने गर्दछ। भाग्यवादीहरू के भन्छन् भने जन्मदा नै कति धन कमाउने, कति आयु बाँच्ने, कति विद्या लिने, कस्तो विवाह गर्ने, यी सबै कुराहरू लिएर आएको हुन्छ भन्ने गरिन्छ र त्यसको बुद्धिले त्यसै अनुसार काम गर्छ र जीवनभरिमा त्यही कुरा प्राप्ति गर्छ। कहिलेकाहीँ मलाई त्यस्तै पनि लाग्छ, जति बेला धन हुन्थेन त्यति बेला बजार जाँदाखेरि त्यो खाना पाए हुन्थ्यो, त्यो खाना पाए हुन्थ्यो भन्ने हाम्रो आज नेपाली समाज, सबै विश्वका समाज छन्। धन नहुँदा त्यो खाना पाए हुन्थ्यो, त्यो खाना पाए हुन्थ्यो भन्ने हुन्छ। जब सम्पत्तिले भरिपूर्ण भएर हुन्छ तब जब बजार जाँदाखेरि अहिले पनि त्यही प्रश्न आउँछ। अब प्रश्न बदलिएको छ, यो खाना भए हुन्थ्यो भन्ने हुन्छ। धन सम्पत्ति हुँदाका दिनसम्ममा हामीलाई सुगर, प्रेसर जस्ता अनेक रोगले आक्रमण गरेर केही खान हुँदैन। त्यस कारण जीवनमा कति जसले धेरै भात खान्छ अब उसलाई यस्तो रोग लाग्छ पछि गएर कि भातै खान नहुने अवस्था आउँछ। त्यस कारणले त कहिलेकाहीँ मलाई के लाग्छ भने जीवनमा कति खानियो, कति भोग्नियो, कति देख्नियो भन्ने कुरा निश्चित छ, कतिसम्म भोग्न पर्ने भन्ने कुरा निश्चित छ।
अब हामीले धेरै उपयोग गर्न थाल्यो भने सकिन्छ, अर्थात् मात्रा सकिन्छ र खान हुँदैन। जो धेरै सुतिरहन खोज्छ पछि गएर सुत्नै नहुने रोग लाग्छ। त्यस कारणले गर्दा जे कुरा पनि अनुशासित भएर नियमित र ठिक्क गर्नुपर्छ। अति सर्वत्र वर्जयेत भनेको छ। यो हरेक कुरामा हजुरहरूले लागू गर्नुपर्छ। त्यस कारण कति भोग्ने भन्ने कुरा निश्चित छ, लेखेर आएको छ भन्छन्। यो कुरालाई हामीले जान्नु पर्दछ है। त्यस कारणले गर्दा हे मेरा स्वामी, जो छ पूर्वजन्ममा विद्या धन पृथ्वी दिएको छ त्यो त यो जन्ममा हामीलाई मिल्दछ नै। ब्रह्माले ललाटमा लेखिएको जो छ त्यसै ठाउँमा सो छँदैछ। के कहिले केही नदिएर केही पनि हुन्छ? ब्रह्माले ललाटमा जो लेखिदिएका छन् सो त्यसै ठाउँमा हुँदछ। के कहिले केही नदिएर पनि केही हुन्छ? हे विप्रेन्द्र, पूर्वजन्ममा मैले या हजुरले न्यूनाधिक पृथ्वी धन केही पनि सत्पात्रका हातमा दिएका रहन्छौँ, केही कुरा दान गरेका रहन्छौँ र आज हामीलाई पात्र प्राप्त भएन। सत्पात्राणाम करे दत्तम स्वल्पम भूर्यपि सद्धनम। यस देशमा या परदेशमा अर्थात् यम यस लोक र परलोकमा र सर्वत्र दिएको कुरा नै प्राप्ति हुने गर्दछ। दिएको छ त्यही फर्केर आउँछ। एउटा बिउ दाना हामीले पृथ्वीमा लगाएका छौँ, अब बल्ल 1000 दाना भएर आयो। त्यस कारण पृथ्वीलाई कल्याणी आमा भनिएको छ। थोरै दिँदा पनि धेरै दिने, नत्र भने हेर्नुहोस् यो संसार पृथ्वी गोलो छ, जे चिज हामीले आज दिएका छौँ त्यो फर्केर आउँछ। कसैको भलाइ गरेका छौँ भने ढिलो चाँडो होइन घुमेर आइसमेत पुग्छ। यो कुरा नै सत्य नै हो। यस देशमा या परदेशमा अर्थात् यस लोक परलोकमा सर्वत्र दिएको कुरा नै मिल्छ। सबैभन्दा प्रधान त अन्नदान दिइकन नदिकन त मिल्दै मिल्दैन। अन्नदान भनेको गर्नै पर्छ। हामीले अगाडि अगाडिका कथा पनि सुनेका थियौँ। एउटीले कहिले धर्मकर्म पूजापाठ व्रत जति पनि गरिन् तर अन्नदान गरेकी थिएनन्। एक दिन भगवान नै ब्राह्मण बनेर आउँदाखेरि उनले माटोको डल्लो दिएर पठाउँदा स्वर्गमा उनले घर मात्रै पाइन् तर खाना पाइनन्। पछि उनले चाहिँ षड्तिला एकादशीको महात्म्य सुनेपछि बल्ल उनलाई प्राप्त भएको थियो। त्यस कारणले गर्दा जीवनकालमा अन्नदानम महादानम न भूतो न भविष्यति भनेको छ। यस कारणले गर्दा अन्न मात्रम हि विश्वेशो बिना दत्तम न यच्छति। त्यस कारणले गर्दा अन्नको दान गर्नुपर्छ भनेर हाम्रा पिता पुर्खाले मुठी दानको विधान बनाउनु भएको हो। जति परिवारका लागि खाना भनेर चामल भाँडामा हाल्छौँ त्यसबाट एक मुठी चामल निकालेर जम्मा गर्ने, अर्थात् त्यसले गर्दा एक एक सीता कम हुँदा पनि त कसैलाई फरक परेन, तर त्यसले गर्दा गुरुकुल चल्ने भए, भोका नाङ्गाले खाना पाउने भए, दुखी गरिबले खाना पाउने भए भनेर त्यसरी अन्नदानको विधान बनाइएको थियो। अहिले त्यसो गर्न नपरे पनि वर्षमा सिधा दान गर्ने, अन्नदान गर्ने, कहीँ कहीँ भण्डारा लगाउने यस्ता प्रयत्न हामीले गर्नुपर्दछ। हे विप्र, यसकारण मैले हजुरले यसै स्थानमा रहन उचित छ। जो कुरा लेखेको छ त्यो पाइन्छ, यहीँ प्रयत्न गर्नुपर्छ। हे महामुनि, हजुरको बिना म त यहाँ क्षण मात्र पनि बस्न सक्दिनँ। भवद् बिना न तिष्ठामि क्षण मात्रम महामुनि। हजुरले नै मलाई कसरी छोडेर जानुहुन्छ? माता पिता भाइ सासू ससुरा र कुटुम्ब आदि स्वजन पनि स्त्रीको सत्कार गर्दैनन् भने अर्काको कसरी गर्दछन्? हजुर नभए त मेरो कसैले मान मर्यादा राख्दैन र पतिहीन भएकालाई अभागिनी भनेर निन्दा गर्ने गर्दछन्। अतएव यसै स्थानमा रहेर जति सुख मिलोस् यसै म सुखमा विहार गर्नुहोस् भनेर यस प्रकारले श्रीमानलाई परदेश नजानका लागि आग्रह गरिन्। हजुरका भाग्यले यसै देशमा सुख प्राप्त हुनेछ। आफ्नो स्त्रीको यस्तो वचन सुनेर ती विचक्षण त्यसै नगरमा निवास गर्न थाले। श्रुत्वा तस्यास्तु वचनं स्थिरस्तत्र विचक्षणः। र त्यत्तिकैमा मुनिहरूलाई श्रेष्ठ, मुनिहरूमा श्रेष्ठ भनेर जानिने कौडिन्य नाम गरेका महामुनि त्यसै बाटो आउनु भएर उनलाई देखेर सुमेधा ब्राह्मण प्रसन्न भए। अनि आफ्नो स्त्रीले सहित शीघ्रताले उठेर बारम्बार शिरले उनलाई नमस्कार गरेर भन्न लागे कि म धन्य छु जो हजुरले मलाई अनुग्रहित गर्नुभयो, मेरो जीवन सफल भयो। धन्योस्य अनुग्रहितोस्मि सफलम जीवितम मम भनेर कौडिन्य ऋषिको प्रार्थना गर्नुभयो। कतिपय होइन भक्त सज्जनहरूको कौडिन्य गोत्र पनि छ, उनै महामुनि यहाँ आउनुभएको छ र उहाँलाई आसनमा बसालेर अनेक प्रकारका भोजनहरू गराएर ती सुमेधा ब्राह्मणले कौडिन्य ऋषिको सम्मान गर्दा भए। यसरी आफूलाई धन्याति धन्य अनुभूति गरेका दुवै दम्पतिले मुनिको सेवा सत्कार गरेर ती पवित्रा नाम गरेकी जो अत्यन्त बुद्धिमानी पत्नी थिइन्, उनले गएर कौण्डिन्य ऋषिसँग प्रश्न गर्दै भइन्, विद्वत केन प्रकारेण दारिद्र्यस्य क्षयो भवेत्। हे भगवान, हे ऋषि, के कर्म गर्नाले, के विधि गर्नाले यो दरिद्रताको रूपी दुःखबाट हामीले मुक्ति पाउने गर्दछौँ? बिना दत्तं कथम लब्ध धनं विद्यां कुटुम्बिनं मामे भारता परित्यज्य गन्तु कामोद्य वर्तते। कुन प्रकारकोले दरिद्रताको नाश हुन्छ? बिना दान दिए धन, विद्या र स्त्री कसरी प्राप्त हुन्छ? मेरा पति मलाई त्यागेर विदेशका निवासीहरू र पराया मनुष्यहरूसँग याचना गरेर धनोपार्जनका निमित्त विदेश यात्रा गर्न चाहनुहुन्छ। सो हे विद्वान, मैले धेरै ठुला ठुला कारणहरूले र अनेक प्रकारले उहाँलाई रोकेर राखेकी छु। यसो भनेर परदेश जानेदेखि रोकेकी नदिकन केही पनि पाइँदैन र हे विप्रेन्द्र, मेरा भाग्यवशले हजुर पनि आज आइपुग्नुभयो। हजुरका कृपाले अवश्य मेरो दरिद्रता विनाश हुनेछ। हे विप्रेन्द्र, कुन यस्तो उपाय छ जसलाई गर्नाले अवश्य त मेरो दरिद्रता गरिबी नाश हुनेछ? हे कृपा सिन्धु, मेरो दरिद्रता छुटाइदिनुहोस्। यस्तो व्रत, तीर्थ र तप आदि वर्णन गर्नुहोस्। तब ती मुनीश्वर ती सुशीलाको वचन सुनेर आफ्ना मनमा विचार गरेर सबै पापहरूलाई र दुःख दरिद्रताको नाश गर्ने उत्तम व्रतलाई विचारेर भन्न लाग्नुभयो। केनोपायेन विप्रेन्द्र दारिद्र्यं नश्यति ध्रुवम। दारिद्रता नाश हुने प्रश्न गरिसके पछाडि यता भन्नुहुन्छ महाराज, परमा नाम विख्याता विष्णुस्थिति नरोत्तमा बलिं लुचेतु या कृष्ण भुक्ति मुक्ति फलप्रदा। मलमासको कृष्ण पक्षमा भुक्ति र मुक्ति र पुण्यको फल दिने सबैभन्दा श्रेष्ठ परमा नामले प्रसिद्ध जो विष्णु भगवानको तिथि छन्, उनका उपासना अर्थात् व्रत गर्नाले मनुष्य अन्न धनले सम्पन्न हुने गर्दछ। तस्य उपोषणं कृत्वा धनधान्ययुतो भवेत् विधिना जागरै साकं गीत नृत्यादिकं चरे। यसको व्रत उपासना गर्नका लागि विधिपूर्वक पूजा गर्नु, गीत गाउनु, नाचगान गर्नु, जागरण गर्नु पर्दछ। यो सुन्दर व्रतलाई पहिले कुनै समयमा कुबेर महाराजले पनि गर्नुभएको थियो। धनदेन पुराचीर्णम व्रतमेतत् सुशोभनम। यो व्रतलाई कुबेरले गर्नुभयो र पछि उनले भगवान शङ्करको तपस्या गर्दा भगवान शङ्कर प्रसन्न भएर उनलाई धनाधिप बनाइदिनु भएको थियो। तदा तुष्णेन रुद्रेण धनानाम अधिपं कृतः। त्यसपछि धनाधिपति यक्षराज बनाइदिनु भएको थियो। भगवान शङ्करका कृपाले कुबेर धनका अधिपति बनेका थिए। यसै प्रकारले हरिश्चन्द्रेण चकृतं धनानामधिपकृतः पुनः प्राप्त प्रिया तेन राज्यं निहत कण्टकम। हरिश्चन्द्र महाराजको प्रसङ्ग सुन्नुभएको छ, जसले ब्राह्मणलाई दान गर्नका लागि आफ्नो वचनलाई सत्य गर्नका लागि भनेर सारा सम्पत्ति दान गरिदिएर आफ्नो छोरालाई बेच्ने, आफ्नो पत्नीलाई बेच्ने हालतमा पुगेको देवी भागवतमा हामीले कथा सुनेका छौँ, हैन? त्यस्तो अवस्थामा पुगेका थिए। त्यति बेला उनले यही व्रतलाई गर्नाले उनको दरिद्रता नाश भएर अन्त्यमा राज्यम निहत कण्टकम र अकण्टक राज्यलाई पुनः प्राप्ति गरेका थिए। त्यस कारणले गर्दा हे विशालाक्षी, हे पवित्रा, हे पतिव्रता नारी, तस्मात् कुरु विशालाक्षी व्रतमेतत् सुशोभनम। तिमीले पनि यो व्रतलाई गरेर अगाडि बढ, जसले गर्दा तिम्रा समस्त मनोकामनाहरू सिद्ध हुनेछन्। विधिना विधियुक्तेन समम जागरणेन वा जागरणपूर्वक गर्ने गर। हे पाण्डव, यति भनेर कौण्डिन्य यसको समस्त विधि सबै सन्तुष्ट भएर प्रेमका साथ वर्णन गर्न लाग्नुभयो र फेरि ब्राह्मणसँग पञ्चरात्रिको शुभ व्रत वर्णन गर्न लाग्नुभयो। यस सँगसँगै पञ्चरात्रिको व्रत पनि गर्न सकिन्छ है भनेर बताउनुभयो। यस्य अनुष्ठान मात्रेण भुक्ति मुक्तिं च प्राप्यते। जुन पञ्चरात्रिको व्रत उपासना गर्नाले भोग र मोक्षको प्राप्ति हुने गर्दछ। त्यसका लागि के गर्नुपर्दछ भने परमा दिवसे प्रातः स्नात्वा पौराणिकीं विधिं कुर्यात् सुनियमाच्छक्त्या पञ्चरात्रि व्रतादरा। यो व्रत गर्नका लागि परमा एकादशीबाट सुरुवात गर्नुपर्दछ र पूर्वाह्न कालको अर्थात् बिहानका नित्यकर्म आदि समस्त कर्म गरेर यथाशक्ति पञ्चरात्रिको नियम लिनुपर्दछ। जसले प्रातःकालमा स्नान गरेर 5 दिनसम्म निराहार व्रत गर्दछ, त्यसले आफ्ना पिता माता स्त्रीले सहित भएर विष्णुलोकमा बस्न पाउँछ।
जो मनुष्य पाँचै दिन पर्यन्त एक छाक मात्र भोजन गर्दछ त्यो समस्त पापहरूबाट मुक्त भएर स्वर्गमा आनन्द गर्नेछ। एकानसनस्तु यो भूयात् दिनानां पञ्चकं नरः सर्वपाप विनिर्मुक्त स्वर्गलोके महीयते। जुन मनुष्यले पाँचै दिन स्नान गरेर विधिवत ब्राह्मणलाई भोजन गरायो त्यसले देवता, राक्षस र मनुष्यहरूले सहित सबैलाई भोजन गरायो, सारा तिनै लोकलाई भोजन गराएको पुण्य प्राप्ति हुन्छ। स्नात्वा यो भोजेत विप्रम दिनानां पञ्चकं नरः भोजितं तेन विधिना स देवासुरमानुषम। हेर्नुस् त, यस्तो महिमा छ। सद्ब्राह्मण गुरुजनहरूलाई यस दिनका दिनमा अन्नदान गर्नु, भोजन दान गर्नु भनेर भनेको छ। यसै गरी जुन मनुष्यले जलले भरिएको सुन्दर घडा यस दिनबाट 5 दिनसम्म सके एक दिन भए पनि ब्राह्मणलाई दान दिन्छ, त्यसले मानव चराचर ब्रह्माण्ड नै दान गर्यो। दत्तम तेनैव सकलम ब्रह्माण्डम सचराचरम। जो मनुष्यले तिलले भरिएको पात्रको दान यो पञ्चरात्रि व्रत गर्दाखेरि गर्दछ, त्यसले त्यो मनुष्य तिलको जति संख्या छ त्यति वर्षपर्यन्त स्वर्गमा वास गर्दछ। तिल संख्या समासाध्वी सबसेन्नाक मण्डले, नाक भनेको स्वर्ग, स्वर्गमा बस्न पाउँछ। जो पाँचै दिन स्नान गरेर घिउले पूर्ण भएको पात्रको दान गर्दछ त्यसले समस्त सुखहरूलाई भोग गरेर सूर्यलोकमा आनन्द गर्दछ। जो मनुष्य पाँचै दिन पर्यन्त ब्रह्मचर्यमा रहँदछ त्यसले खरवेश्याहरूका साथ स्वर्गलोकमा आनन्दका साथमा रमण गर्न पाउँदछ भनेको अप्सराहरूका साथमा रमण गर्न पाउँदछ भनेर बताइएको छ। कुनै पनि यो स्वर्गको आदि भनेको मनुष्य भनेको कामनाले मात्रै गर्ने कर्म हो। कर्म गर्छ, केही नपाउने भए कर्म गर्दैनन्। हेर्नुहोस्, मैले कसै कसैलाई व्रत बस्ने, किन व्रत बस्ने र मलाई त सबै सुख छ भन्छ। अर्थात् दुःख भए मात्रै हरि भजन, नत्र भने होइन भजन भन्छ। त्यस कारणले गर्दा हाम्रो शास्त्रले पनि जीवले कसरी भए पनि भगवानसँग आफूलाई जोडोस् भन्नका लागि केही न केही लोभ देखाएका छन्। त्यस कारणले गर्दा स्वर्गको महिमाले भए पनि भगवानको भजन गर्नाले यो संसार बीच दुःख सागरबाट मुक्ति पाउन् भन्नका लागि भगवानले मिठा मिठा फल देखाएर, अर्थात् बच्चा बच्चीलाई नास्ता खान पाइन्छ, दिउँसोमा भोजन बाँड्छन् भनेर स्कुल पठाए जस्तै हो। हुन त बाँड्छन् त्यो पनि सत्य हो, फेरि स्वर्ग पाइन्न होइन है, त्यो पनि पाइन्छ। तर त्यही स्वर्ग पाउने लोभमा भए पनि हरिलाई भजे भने यो मानव जीवन सफल हुन्छ भनेर हरिले यस प्रकारको व्यवस्था गर्नुभएको छ। टिफिन बाँड्नेछन्, भोजन बाँड्नेछन् विद्यालयमा, त्यसैको लोभले बच्चा जान्छ र त्यही लोभले गर्दा पनि उसले अलिकति भने पढेर आफ्नो जीवनलाई सुन्दर बनाउँछ। त्यस्तै गरी हाम्रा शास्त्रहरूले यस्ता कुरा भनेका छन्। हे साध्वी, तिमी पनि पतिले सहित भएर विधि सहित व्रत गर। हे सुव्रते, यस व्रतलाई गर्नाले अन्न धनले परिपूर्ण भएर अन्त्यमा स्वर्गलोकमा जानेछौ। एत विधिवतं साध्वी कुरु त्वं पतिना शुभे धनधान्ययुता भूत्वा स्वर्गं यास्यति सुव्रते। कौडिन्य मुनिले यस प्रकारले भनेपछि स्त्रीले सहित मलमासमा स्नान गरेर मुनिले भनेको विधिले अनुसार व्रतलाई गर्न लाग्दी भइन्। यसरी परमा एकादशी र पञ्चरात्रिको व्रत पूर्ण भएपछि पत्नीले सहित भएर एक दिनको कुरो हो। त्यो राज्यमा के व्यवस्था थियो त भन्दा ब्राह्मणले पढ्ने पढाउने, यज्ञ गर्ने गराउने, दान लिने र दान दिने ब्राह्मणका छ कर्म शास्त्रमा बताइएको छ। त्यस कारणले गर्दा उनीहरूले कुनै प्रकारको जीविकोपार्जन गर्दैनथे, समाजलाई शिक्षा दिने कर्म गर्ने सुमेधा ब्राह्मण र पवित्राको कर्म थियो। त्यस कारणले गर्दा राज्यको तर्फबाट कुनै बेला उनीहरूको आवश्यकता अनुसार केही केही कुरा बाँड्ने गर्दथ्यो। कहिले नजर परेको थिएन। आज राजकुमार के भयो त भन्दा हेर्दै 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 आउँदाखेरि सुमेधा ऋषिको तपस्याको देखेर र भगवत प्रेरणा भएको कारणले गर्दा उनीहरूलाई एउटा घर प्रदान गरिदिए। खान लाग्न पुगोस् भनेर उनीहरूले एउटा गाउँ नै प्रदान गरिदिन गर्दा भए। वासयामास विधिना विधिना प्रेरितम स्वयं दत्त ग्रामं वृत्तिकरं ब्राह्मणाय सुमेधसे। हैन, गृह पनि प्रदान गरे, धन पनि प्रदान गरिदिँदा भए। मलमासको कृष्ण पक्षकी परमा एकादशीको आदर सहित र व्रत र पञ्चरात्रिको व्रत गर्नाले समस्त पापहरूबाट मुक्त भएर सुखपूर्वक सबै प्रकारको आनन्द भोगेर आफ्नी प्रियाका सहित ती ब्राह्मण विष्णुलोकमा पुनः अन्तिममा जाँदा भए। भोक्त्वा भोगन प्रिय सार्ध मन्ते विष्णुपुरम ययौ। अन्तिममा वैकुण्ठको प्राप्ति हुँदा भयो। बोलिए श्री परमा एकादशीको जय।
यस पुण्यको वर्णन गर्न शक्ति ममा छैन, तथापि केही भन्दछु। जसले परमाको व्रतलाई गरेको छ त्यसले पुष्कर आदि तीर्थ, गंगा नदी र गोदान आदि सबै मुख्य मुख्य दान गरिसक्यो। जसले यस एकादशीको व्रत गर्यो उसले गयामा श्राद्ध गरेर पितृहरूको अर्थात् खुसी प्राप्त गर्यो, आशीर्वाद प्राप्त गर्यो। व्रतखण्डमा कहिएको सबै व्रतहरूलाई गरिलियो भनेर बुझे हुन्छ। जस्तै मनुष्यहरूमा ब्राह्मण, चतुष्पदहरूमा गाई र तथा देवताहरूमा इन्द्र, यसै प्रकारले मासहरूमा यो पुरुषोत्तम मास मलमास श्रेष्ठ छ। यो पुरुषोत्तम मास मलमासमा पञ्चरात्रिमा महापापहरूलाई हर्ने भनिएको छ। यस पञ्चरात्रिमा परमा र पद्मिनी पापहरूलाई नाश गर्ने भएका छन्। बुद्धिमानले अशक्त रहेर पनि यथाशक्ति यिनको व्रत गर्नुपर्दछ। जसले मनुष्यको जन्म पाएर मलमासको यो व्रत गरेन र हरिवास अर्थात् एकादशीको व्रत गरेन, ती जन्मधारीहरूले 84 लाख योनिमा दुःख पाउनेछन्। चतुराशीति लक्षणी लभन्ति योनि सङ्कटे भने गाली पनि गरेको छ, अलिक डर पनि देखाएको छ। त्यस कारणले यथाशक्य गर्ने प्रयत्न गर्नुपर्दछ। ठुलो पुण्य सञ्चित रहनाले त्यो मनुष्य दुर्लभ शरीरलाई प्राप्त हुन्छ। यसकारण परमाको शुभ व्रत गर्नुपर्दछ। यति भनेर श्रीकृष्णले भन्नुभयो हुन्छ, हे अनघ, मलमासमा परमा एकादशी उत्पन्न जो छ त्यो सबै मैले तिमीलाई साधनाले तिमीले भनेअनुसार बताइदिएँ। एतत् मे सर्वमाख्यातं यत्पुष्टोऽहं त्वया नघ मलिं लुचस्य मासस्य परमायः समुद्भवम्। हे राजन, यसकारण सावधान भएर तिमीलाई यस व्रतलाई गर। यदुपति अर्थात् कृष्णजी महाराज फेरि भन्नुहुन्छ, भएको महात्म्यलाई सुनेर पति तथा भाइ बन्धुले सहित भएर युधिष्ठिरले यस एकादशीको व्रत गरे, जसले तिनले अन्त्यमा लोक स्वर्गलाई पनि प्राप्ति गरे र बाचुन्जेली सुखभोग प्राप्त गरेर अन्त्यमा भगवानको धाममा जान पाए। यप्येवं भूमि मनुजा मलिं लुचस्य सुस्नात शुभ विधिना समाचरन्ति ते भुक्त्वा देवी विभवं सुरेन्द्र तुल्यं गच्छेद्स्त्रीभुवन वन्दितस्य गेहम्। जो मनुष्य पृथ्वीमा मलमासमा स्नान गर्नेछन् तथा विधिपूर्वक दुवै एकादशी अर्थात् परमा र पद्मा एकादशीको र पञ्चरात्रिको व्रत गर्नेछन्, ती स्वर्गमा इन्द्रको समान आनन्दले भोग भोगेर अन्त्यमा तिनै लोकहरूदेखि वन्दित भएर विष्णु भगवानको लोकलाई प्राप्ति गर्दछन्। इति श्री अधिक मास कृष्ण एकादशी व्रत महात्म्य कथा सम्पूर्णम। बोले श्री परमा एकादशी को जय, श्रीमन्नारायण भगवान को जय, समस्त भक्तवृन्दहरूको जय, अधिक मासको जय, पुरुषोत्तम मासको जय, समस्त देवी देवताहरूको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। ओम नमो पार्वती पतये। हर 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 महादेव शम्भो। दुःख हर, रोग हर, कष्ट हर, आपत्ति हर, हर हर महादेव शम्भो। सबैलाई यो परमा एकादशीले सुख शान्ति समृद्धि धन ऐश्वर्य प्रदान गरोस्, भगवानको भक्ति प्रदान गरोस्, यो बाचुन्जेली सुख ऐश्वर्य पाइयोस् र शरीर छुटे पछाडि भगवानको शाश्वत वैकुण्ठ हामीलाई प्राप्त होस् भन्ने कामना गर्दै सबैका कुलपितृहरू प्रसन्न हुन्। सबैलाई यो लगभग 3 वर्षमा एकपटक प्राप्त हुने एकादशीको पुनश्च शुभकामना दिँदै अन्तिमसम्म कथा सुन्नुभयो। हाम्रो पुरुषोत्तम मासको कथा पनि हामीले राखिदिएका छौँ, त्यो 26 अध्यायको दिव्य प्रसङ्गलाई पनि सुनेर अगाडि बढ्नुहोला भन्दै यो दिव्य कथाबाट विश्राम लिन अनुमति दिनुहोस्। ओम नमो भगवते वासुदेवाय। जय जय श्री हरि।